कोरोना महामारीका कारण सबैभन्दा बढी पर्यटन क्षेत्र प्रभावित बनेको थियो। कोरोना महामारीका कारण नेपालमा सन् 2020 देखि 2022 सम्म पर्यटक आवागमन खस्कियो। सन् 2020मा जम्मा 2,30,085 जना विदेशी पर्यटक नेपाल आए। यस्तो संख्या सन् 2021मा झन खस्कियो। यस वर्ष 1,50,962 जना मात्रै विदेशी पाहुना नेपाल आएका थिए। पर्यटक नेपाल आउने बोर्डको अनुमान थियो, तर अनुमानित लक्ष्य भने पूरा हुन सकेन। लक्ष्य अनुसार पर्यटक नआए पनि कोरोना महामारी अगाडिको लयमा फर्किएकोले यो संख्या उल्लेखनीय मान्नुपर्ने उनको दावी छ। सन् 2024को सबैभन्दा बढी मार्च महिनामा पर्यटक नेपाल आएका छन्। यस महिना 1,28,167 पर्यटकले नेपाल भ्रमण गरेका हुन्। त्यसबाहेक अन्य तीनवटा महिनामा पनि 1 लाखभन्दा बढी पर्यटक नेपाल आएको बोर्डको तथ्याङ्कमा देखिन्छ। मार्चपछि अक्टोबर महिनामा सर्वाधिक पर्यटक नेपाल आएका छन्। यस महिना 1,24,393 पर्यटक नेपाल आउँदा नोभेम्बरमा 1,14,501 जना आएका थिए। यसका साथै अप्रेल महिनामा 1,11,376 जना पर्यटकले नेपाल भ्रमण गरेका छन्। बोर्डका अनुसार सन् 2024को पहिलो महिना अर्थात् जुलाईमा 64,599, अगस्तमा 72,719, सेप्टेम्बरमा 96,305 र डिसेम्बरमा 92,034 जना विदेशी पर्यटक नेपाल भित्रिएका छन्। सन् 2024मा सबैभन्दा बढी भारतीय पर्यटक नेपाल भित्रिएका छन्। यस वर्ष भारतबाट 3,17,772 पर्यटकले नेपाल भ्रमण गरेका हुन्, जुन हवाई मार्ग हुँदै नेपाल भ्रमणमा आएका पर्यटकहरू हुन्। दोस्रोमा अमेरिकाबाट पर्यटक बढी नेपाल आएका छन्। सन् 2024मा अमेरिकाबाट 1,11,216 पर्यटकले नेपाल भ्रमण गरेका हुन्। तेस्रोमा रहेको चीनबाट 1,01,879 पर्यटकले नेपाल भ्रमण गरेका छन्। पर्यटन बोर्डका अनुसार सन् 2024मा बेलायतबाट 57,554 पर्यटक नेपाल आउँदा बंगलादेशबाट 43,980 जना आएका छन्। अस्ट्रेलियाबाट 43,980, थाइल्याण्डबाट 30,745, श्रीलंकाबाट 30,226 र दक्षिण कोरियाबाट 27,071 पर्यटक नेपाल भित्रिएको पर्यटन बोर्डको तथ्याङ्क छ।